मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। राष्ट्रिय टिमका पूर्व कप्तान विराज महर्जन सहित स्टार खेलाडी भित्राएको मच्छिन्द्रले लिगको उद्घाटन खेलमा बिग्रेड बोइज क्लबलाई 2-0ले हराएको हो। उद्घाटन खेल दशरथ रङ्गशालामा हुने भनिए पनि मैदान हिलो भएपछि लिग आयोजक अखिल नेपाल फुटबल संघले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सारेको थियो। मच्छिन्द्रका लागि 30औं मिनटमा योगेश गुरुङ र 50औं मिनटमा दीपक राईले गोल गरेका हुन्। मच्छिन्द्रले पहिलो हाफबाटै आक्रामक खेलेको थियो। 19औं मिनटमा रञ्जित धिमालले फ्रिकिक मार्फत प्रहार गरेको बल पोस्टमा लाग्दै बाहिरिएको थियो। दोस्रो हाफमा पनि अभिषेक रिजालको हेडिङ मार्फत प्रहार गरेको बल पोस्ट नजिकैबाट बाहिरिएको थियो। पटक पटक अवसर बनाए पनि बिग्रेड बोइज भने फिनिसिङमा चुकेको हो। 76औं मिनटमा बिग्रेड बोइजले खाली पोस्टको अवसर समेत सदुपयोग गर्न सकेन। दुई गोलपछि रक्षात्मक देखिएको मच्छिन्द्रले दोस्रो हाफमा बिग्रेडलाई रोक्न निकै मेहनत गर्नु परेको थियो। यसैबीच एन्फाले आइतबारका लागि तय भएको दुवै खेल स्थगित गरेको छ। आइतबार सङ्कटा र च्यासल युथ क्लब तथा त्रिभुवन आर्मी र फ्रेन्ड्स क्लब बीच खेल हुने तय थियो। आइतबार ए डिभिजन लिगको साबिक विजेता मनाङ मर्स्याङदी क्लबले जापानी फुटबल लिग अन्डर 22 टिमसँग मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भएकाले दुवै खेल स्थगित गरिएको हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा तेक्वान्दोबाट पदक जित्ने खेलाडीलाई नगदसहित सम्मान गरिएको छ। पदक विजेता खेलाडीलाई शनिबार नेपाल तेक्वान्दो संघले नगदसहित सम्मान गरेको हो। संघले स्वर्ण विजेतालाई नगद 50,000, रजतलाई 25,000 र काँस्य पदक विजेतालाई 15,000 रुपैयाँबाट सम्मान गरेको हो। त्यस्तै युगलमा स्वर्ण जित्नेलाई 25,000 र टिममा स्वर्ण जित्नेलाई 20,000 प्रदान गरिएको नेपाल तेक्वान्दो संघले जनाएको छ। प्रशिक्षक र टिम व्यवस्थापकलाई पनि जनही 15,000 रुपैयाँबाट सम्मान गरिएको थियो। मौसममा आएको खराबीका कारण शनिबार हुने भनिएको पोखरा प्रिमियर लिग आइतबार हुने भएको छ। शुक्रबार पानी परेर क्रिकेट मैदान हिलाम्मे बनेपछि आयोजकले निर्धारित खेल तालिका एक दिन पर सारेको हो। पोखरामा शनिबार घाम लागेपछि काठमाडौँ गोल्डेन्स र पोखरा पल्टन बीच हुने उद्घाटन खेल आइतबार हुने भएको हो। पोखरा प्रिमियर लिग मङ्सिर 29 देखि पुस 12 गतेसम्म चल्नेछ। दोस्रो संस्करणको पीपीएलमा Biratnagar Titans, Pokhara Paltan, Butwal Blasters, Chitwan Rhinos, Kathmandu Goldens Warriors र धनगढी ब्लुज बीच प्रतिस्पर्धा हुनेछ। यो संस्करणमा विराटनगर टाइटन्सको कप्तानी प्रदीप एरेले गर्नेछन्। काठमाडौँ गोल्डेन्स वारियर्सको कप्तानी ज्ञानेन्द्र मल्लले, धनगढी ब्लुजको कप्तानी दिवेन्द्र सिंह ऐरीले, चितवन राइनोजको कप्तानी पारस खड्काले र बुटवल ब्लास्टर्सको कप्तानी सोमपाल कामीले सम्हाल्नेछन्। यस्तै पोखरा पल्टनको कप्तानी भने शरद भेषवाकरले सम्हाल्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने विजेता टिमले 27 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको म्यान अफ the series, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरलाई जगदम्बा मोटर्सले टिभीएस मोटरसाइकल प्रदान गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको विश्व वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल एक दिवसीयतर्फ एक स्थान तल झरेको हो। नयाँ वरीयता अनुसार नेपाल एक दिवसीय वरीयतामा 18औं स्थानमा छ। यसअघि नेपाल एक दिवसीयतर्फ 17औं स्थानमा थियो। 19 रेटिङ पाएको नेपाल अहिलेसम्मकै खराब वरीयतामा झरेको हो। एक दिवसीयतर्फ सर्वाधिक उच्च वरीयता 14औं स्थानको हो। एक दिवसीयमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ भने भारत दोस्रो र न्युजिल्यान्ड तेस्रो स्थानमा छ। यस्तै टी20 वरीयतामा भने नेपाल यथावत छ। टी20 तर्फ नेपाल 14औं स्थानमा छ।